के भयो हौ, किन फेस यस्तो पारेको?
पेट दुख्यो मेरो।
अहिलेदेखि नै व्यथा लागे जस्तो नगर, यो त 9 महिनामा हुन्छ नि। ए यसले त साह्रो बनाउने भयो मलाई त। अहिले नै भर्खर 1 महिना भएको छ, अहिले नै यस्तो गर्दैछ यार। साँच्ची भन त, मेरो कुरा सुन्न यहाँ,
खुट्टा पनि दुख्यो।
मेरो कुरा सुन्न यहाँ, मेरो कुरा सुन्न। नराख्ने।
किन लाग्दैन? कसको बच्चा हो? मेरो हो कि?
हुन त अब जति पनि हुन्छ, भगवान्ले दिए त जति पनि हुन्छ, त्यो के राख्दै जाने?
मेरो मन कि
नेक्स्टचोटि ख्याल राख्छु, राख्न दिन्न।
खुट्टा
हटा न।
दुख्छ दबा न।
साँच्ची राख्ने भने त्यसो भए म माइन्डलाई फुल्ली प्रिपेयर गर्छु। राख्ने हो?
यस।
साँच्ची? साँच्ची हो? ल ल त्यसो भए ल। मैले चाहिँ किन भनेको थाहा छ नराख्ने भनेर? जस्ट because of तिम्रो पढाइ क्या,
बाबु बाबु
तेरो पढाइ छ भनेर मैले भनेको।
केही हुँदैन, सम्हाल्छु।
सम्हालिहाल्छस् पढाइ पनि?
दुई दुईवटा छोरा जन्माउँछु।
मैले चाहिँ यसलाई कति भने होइन कि थ्रेडिङ नगर भनेर, यस्तो अवस्थामा चाहिँ थ्रेडिङ नगर, ल अहिले ढोका ल्याइदियो।
म विजयलाई हेराउँछु है त, कस्तो रियाक्सन हुन्छ भनेर। हेलो साथीहरू, नमस्ते एन्ड जय गुरु। आजको भ्लग म स्टार्ट गर्दैछु। आजको भ्लग चाहिँ के हो भने म विजयलाई प्र्याङ्क गर्दैछु है त। अस्ति मैले जुन कङ्ग्रेचुलेसन मतलब गुड न्युज गुड न्युज भनिरहेको थिएँ नि, खासमा चाहिँ त्यहीको बारेमा म चाहिँ विजयलाई प्र्याङ्क गर्छु। अनि मेरो बुढा चाहिँ अहिले उहाँ के भन्छ बाबुलाई लिएर घुमाउन लगेको छ। म चाहिँ रेडी हुँदै थिएँ, त्यही भएर बाबुलाई बाहिर घुमाउन लगेको थियो। म चाहिँ जस्ट म के भन्छु कि मेरो बुढालाई म प्रेग्नेन्ट छु भनेर, किनभने त्यो किट्स मसँग छ। यो त्यो के भन्छ मेरो फर्स्ट बाबुको त्यो जुन थियो नि म राखेको छु, म त्यही विजयलाई हेराउँछु कि यहाँ हेर्नु म यस्तो यस्तो छु भनेर। विजयको रियाक्सन हेर्नु है त गाइज, के हुन्छ म हेराउँछु। अनि म त्यो के भन्छ एक हप्ता जति म विजयलाई म भन्दिनँ कि त्यो यो प्र्याङ्क हो भनेर, के के काम गराउँछु ल। के भन्छ त म चाहिँ आज विजयलाई भन्छु हेर्नु है, म आज के के काम गराउँछु, के के खाना माग्छु भन्छु, मलाई यताउता घुमाउन लग्नु भनेर। म रेडी पनि भइसकेको छु घुम्नलाई। अहिले एकछिनमा आउनुहुन्छ कि बाबुलाई लिएर, अनि म भन्छु है त, हेर्नु विजयको रियाक्सन कस्तो हुन्छ भनेर। यो चाहिँ मेरो फर्स्ट बेबीको हो कि म विजयलाई हेराउँछु है त कस्तो रियाक्सन हुन्छ भनेर। तर म प्रेग्नेन्ट चाहिँ छुइनँ है साथीहरू, त्यस्तो नसोच्नु होला। हेर्नु त है त, विजय आउँदैछ। खै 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 खै। ओ हेलो, छिटो आउनु न, छिटो आऊ, काम छ, काम छ हौ मलाई, छिटो छिटो
के भयो? ममाले के भन्दै हुनुहुन्छ?
छिटो क्या,
ममाले के भन्नुहुन्छ?
छिटो छिटो यहाँ आउनु न, छिटो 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 प्लिज क्या। हात खोइ हात, म सरप्राइज दिँदैछु क्या,
के सरप्राइज? तेरो सरप्राइज मलाई सुन्नु छ।
म सरप्राइज दिँदैछु हौ। कहिलेकाहीँ हात यस्तो गर, हात खोइ हात, राम्ररी म भन्दैछु। यस
हो
गुड न्युज, अस्ति भनिरहेको थिएँ नि गुड न्युज, यही हो मेरो गुड न्युज हो।
एकछिन बाबु, एकछिन चुप, एकछिन ल दिँदैछु।
दिएन बाबुलाई, बहिनी हो तेरो।
ओइ खै दुईटा डाँडी छ,
हेर हेर हेर,
दुईटा छ।
दुईटा छ त। म त बिहानै टेस्ट गरेको थिएँ।
अब
के अब?
राख्छस्?
अभियसली राख्छु नि,
मजाक नगरे मलाई।
म प्रेग्नेन्ट छु है, मलाई त अस्ति अस्ति सन्चो छ है।
त्यही मैले अस्ति शङ्का गरेको थिएँ, मैले तँलाई कतिचोटि भने मेन्सुरेसन भएको छ भइस, मिन्स भइस भनेर तैँले कतिचोटि, तैँले मलाई कति भनिस्, अँ भइसक्यो अस्ति, भइसक्यो अस्ति।
मेरो चप्पल पनि लगाइदियो बाबुले। ल यही खुसियालीमा के खिलाउँछ मलाई?
खुसी हो?
अनि यस्तो कुराले खुसी मान्नुपर्छ त।
अनि यति छिटो अहिले बाबु सानो
अनि के भयो त? सानो छ किन लिनु हुँदैन? 3 वर्ष पुरा हुन आँट्यो मेरो बाबुको। ल छिटो जाउँ न हौ, मलाई अब उहाँ के भन्छ आज मलाई के भन्छ मलाई कहाँ जान मलाई यो गुपचुप खान मन लाग्यो। जाऊँ न हौ। ओ यस्तो हातमा त्यस्तो गर्नु हुँदैन, जे जे खाना आउँछ त्यतै दिनुपर्छ।
राखे पो त, राखेन।
चुप, राख्छु म, मेरो हो कि? जाऊँ न हौ।
तेरो भाइ बहिनी हो।
हेर त छोरा पनि कति खुसी भयो।
तेरो पढाइ छ नि, पढाइ छ।
हँ?
मैले शङ्का गरेँ कि मलाई यो कुरामा खेलाइरहेको थिएँ, यदि छ भने पनि अस्मि तेरो पढाइ के हुन्छ?
जेसुकै होस् मलाई बच्चा बनाएको पढाइ थोरै थोरै ठुलो हुन्छ।
अब पहिलोचोटिमा त ल पहिलो छोरो त अनप्लानिङमै लिइहाल्यो। अब
त्यो यो पनि अनप्लानिङ नै हो, के थाहा फेरि छोरै हुन्छ अनप्लानिङ।
नै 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 अस्मि यत्रो पैसा लाग्छ पढाइमा, हेर्नु।
लिन्छु यस्तो
नलिने क्या, नलिने बुढा।
के छ त? ए मलाई सन्चो छैन, यस्तो नगर्नु।
यार guys
It's a good news baby.
एकैछिन नै हेराउनु देऊ न, के भयो त?
किन?
Two line.
Yes, two line. जा
अब यसरी ओपन गरिस् त अब म के भन्नु अब?
जाऊँ न त, आज मलाई के के खिलाउँछ यस्तो मैले यत्रो खुसखबरी दिएँ। जाऊँ न, मलाई गुपचुप खान मन लाग्यो।
खुसी त एकदमै छु होइन, नहुने होइन, मलाई म खुसी छु, तर एउटै कुरा खट्किरहेछ, तेरो पढाइ।
मेरो पढाइ के हुँदैन, छोराभन्दा छोराछोरीभन्दा पढाइ नै बेसी थोरै हुन्छ।
ओ गड, म के गरौँ?
पढिहाल्यो भने मेरो भयो भने अर्को बच्चा, मलाई दुइटा चाहियो नि त। जाउँ।
हे मा नै यार, हे अस्मित, पहिला मलाई भन्नु पर्थ्यो नि, यसरी डाइरेक्ट किन भनिस् युट्युबमा?
के भयो त? अरू साथीहरूलाई भन्, म गर्छु।
म यो अपलोड गर्दिनँ है यो। ए मैले त्यही कारणले तैँले मसँग मोबाइल मागिस् अघि।
यस, यो पैसा छ, जाउँ जाउँ न हौ, म चाउमिन पनि किनौँ ल। आजदेखि धेरै माया गर्नुपर्छ है, केयर पनि धेरै गर्नुपर्छ। इस मेरो बाबु, किस खानुपर्छ, किस।
ए अहिले होइन, बढेपछि त बढेपछि बेबी सावर।
ओइ नै अहिले पनि छ नि त, अहिले पनि छ नि त, किस गर्नुपर्छ क्या।
नाइ नाइ अस्मित नगर न क्या, बढेपछि क्या, बढेपछि हौ, बढेपछि बेबी सावरमा, बढेपछि बेबी सावरमा, बढेपछि बेबी सावर गरौँला नि त।
हे हाम्रै बाबु हो, किस गर्नुपर्छ। ओके,
हुन त मेरो पनि धेरै इच्छा छैन अर्को बेबी लिने, तर यति छिटो चाहिँ थिएन। मैले अझै नि एक डेढ वर्ष जबसम्म तेरो ग्रेजुएसन कम्प्लिट हुँदैन तबसम्म चाहिँ नलिने मेरो सोच थियो होइन। मेबी म सायद यस्तै 2 वर्ष चाहिँ अझै वेट गर्छु भनेर सोचेको थिएँ, तर तैँले यार मसँग यस्तो गल्ती कसरी भयो? म यस्तो चलाक मान्छे
कति न चलाक, यस्तो यस्तो चलाक जान्छ,
हुनै सक्दैन मैले यस्तो गल्ती गर्छु भनेर। मलाई
किन हुन सक्दैन। जाऊ न हौ छिटो, मलाई कस्तो खानु मन लाग्यो गुपचुप चाउमिन के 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 के। मलाई आज धेरै कुछ खान मन लागेको छ। अनि म बिहानदेखि भन्छु मलाई किन त्यो गुपचुप खान मन लागेको छ।
बिहानदेखि के अस्तिदेखि त भन्दै थिएँ सन्चो छैन।
होइन, आज धेरै खान मन लागेको छ क्या खट्टा।
अनि यो तैँले कतिखेर किनिस् भन् त? मलाई मार्केट लगेपछि यही किन्नलाई तैँले
म अस्ति नै किनेँ क्या,
आज किनेको छस्। अघि मलाई यसले मार्केट जाऊँ कि मार्केट जाऊँ भनौँ, मैले लगेँ घुमाउन होइन। अनि यसले के भन्नु, विजय यहीँ बस, म उताबाट आउँदैछु चोकतिर भनेर यसले पक्का यही लिएर उठाएर आयो।
लिन्छु त। अनि मलाई काम छ त म लिँदिनँ,
पहिला मलाई भन्नुपर्छ विजय यस्तो यस्तो डाइरेक्ट म यो काटिदिन्छु नि त, म त अपलोड गर्दिनँ यो त।
किन म गर्छु, मलाई पनि गर्न आउँछ नि अपलोड।
हुँदैन हुँदैन, हामी पहिला सोच्ने बुढाबुढीको मिलेर प्लानिङ गर्ने क्या राख्नु।
चुप,
यसरी कहाँ डाइरेक्ट डाइरेक्ट भन्ने हो यसरी
म राख्छु। मलाई कस्तो माया लाग्छ, माया लाग्दैन?
लाग्छ माया। हेर अब त्यसमा माया भन्ने कुरा नगर है अहिले।
मलाई कम्ती माया लाग्छ। जाऊँ न छिटो, फेरि रात पर्छ।
पहिला त त्यो कपडा धुनु छ, अनि कसले धुन्छ त्यो कपडा? ए अहिले नै मार्केट
कसले रुन्छ? म त प्रेग्नेन्ट छु, यस्तो हालतमा त्यो काम पनि गराउँदैन क्या।
हेर, हाम्रो पहिलो बेबी हुँदाखेरि कति काम गरिस्, अनि बच्चा नर्मल जन्मियो तँलाई थाहा छ कि?
नै ठुलोमा गरेँ त गरेँ, अब यसमा म गर्दिनँ, यसमा चाहिँ म धेरै काम गर्न चाहदिनँ।
सिएसको अवस्था आएन भन्,
जाऊँ हटिया, जाऊँ न,
अनि हगेको पनि मै धोइदिनु तेरो पछाडि।
सब थोक जाऊँ न हौ। कस्तो कस्तो खालको बुढो हौ, जाऊँ न छिटो।
कपडा धुनु छ हौ पहिले। I can't believe guys, How can is this possible? म धेरै चलाक मान्छे हो क्या, मसँग पनि यस्तो गल्ती हुनसक्छ भन्ने कुरा म आज एकदम म आफूलाई चाहिँ म त्यो बादल सम्झिँदैछु जो धेरै चलाक भयो भने के हुन्छ साथीहरू।
टक्लो भएपछि गल्ती भइहाल्छ, टक्लो भएपछि। जाउँ न, जाउँ न,
यो म हाल्दिनँ होइन अपलोड, पहिले हामी सोचौँ, मलाई एक हप्ताको टाइम they, बुढाबुढी डिस्कस गरौँ होइन,
म हाल्छु कतिखेर। नाइ किन म लिन्छु त लिन्छु, मेरो मन के राख्ने बेलामा थाहा पाउने।
भर्दा हुन्छ।
म लिन्छु त। त मेरो बच्चा
छोरी भयो भने त म त साह्रै खुसी हुन्छु,
छोरा हो भने
हुन्छु खुसी, तर हुन्छ नि जसैको पनि एउटा अपोजिट जेन्डरको, अब जुन जेन्डर छ त्यसको जस्ट अपोजिट जेन्डर चाहिँ होस् भन्ने चाहिँ एउटा हुन्छ क्या। अब छोरा छ भने छोरी, छोरी छ भने छोरा भन्ने एउटा जसको पनि हुन्छ है सोच। अब भयो भने छोरा छ भने छोरै भयो भने त केही छैन।
मलाई थ्रेडिङ पनि गर्नु छ, म थ्रेडिङ गर्छु।
अब यस्तो अवस्थामा गर्नु हुँदैन अस्मिता, यो चाहिँ यति चाहिँ मलाई थाहा छ है।
अरे भर्खर भर्खरमा केही हुँदैन, म गर्छु। बिहे छ फेरि
बिहे छ भने अब बिहे पनि बन्द त्यसो भए। यदि हाम्रो बच्चा राख्नु नै छ भने तँलाई म थ्रेडिङ स्रेडिङ गर्न दिनँ, प्लस अब घुम्न ओर्न पनि दिँदैन, म धेरै स्ट्रिक्ट छु।
म गर्छु। एक महिनामा के हुँदैन, एक महिनामा केही हुँदैन, एक महिनामा केही हुँदैन।
अनि आजदेखि चाहिँ अजिनाको खाना पानीहरू बन्द भयो। अस्मिता
थ्रेडिङ गर्दा केही हुँदैन, केही हुँदैन। म गर्छु, हजुर गर्छु। जाउँ, म थ्रेडिङ गर्नु छ, जाउँ न।
4 मन्थ धेरै केयर गर्नुपर्छ, तँलाई थाहा छ। पहिले म कपडा धुन जाउँ हामी बुढाबुढी, ल लुगा चेन्ज गरौँ ल पहिले।
ल ल ल ल ल, म यही लाइट जान्छु फेरि।
ओके गाइस, अब अस्मिताले यो भिडियो अपलोड गर्ने नै भयो भनेपछि त्यसमाथि चाहिँ अब अस्मिता चाहिँ प्रेग्नेन्ट भएको कुरा चाहिँ ओपेनली अब युट्युबमा भन्दैछ भने
जाऊँ जाऊँ जाऊँ,
म चाहिँ अब पापको भागीदार भन्दिनँ, जे हुन्छ हुन्छ, होस् त होस् होइन साथीहरू, होस् त होस्, हेरेर जाउँला, हेरेर जाला।
केही हुँदैन हौ,
म चाहिँ अब गएको अब बुढीलाई हेल्प गर्न, अब बुढीलाई चाहिँ म फुल्ली अब फुलमा राख्छु क्या यसरी हातमा, अब काम गर्न दिनँ, प्रेसर दिन्न।
जाऊँ
ओके गाइस,
जाऊँ। असल चाहिँ राम्ररी हौ, राम्ररी सिकाउनु पर्दैन, सिकाउनु।
साँच्चै छ अस्मिता,
हे भगवान्, अब कसरी सम्झाउनु मेरो बुढोलाई।
भएपछि के लिनै पर्छ त?
अहिले लिन्छु नि, के लिँदिनँ, लिन्छु नि।
I am not ready for this भनिरहेको छु।
राम्ररी हौ, राम्ररी। भएन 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 भएन,
न यो हटाइदिउँ ल,
चुप साले, हटाइदियो, तँलाई हटाइदिन्छु।
अहिले बाबु सानो छ क्या,
के भयो त, सँगै हुर्किन्छ, सँगै बिहे गर्छु नि त।
6 महिनामा, अझै 6 महिना बाबु यसले।
मेरो मन कि, मेरो मन कि, मेरो सामान मेरो मन, मेरो पेट मेरो मन, नै देखाने my pet my मन।
तेरो मन बाबु यसले फेरि छोरी हुन्छ कि,
जसकै होस् न, के छोराछोरी के भयो?
but I am not ready for this. यसपालि होइन, अझै 6 महिनामा चाहिँ fully prepare.
I am ready. No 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 no. ल मोबाइल समाप्त।
के गराउँछ हुने गरी समात्ने, समात हँ समात कहाँ हो अस्मित,
ए मम्मी सिकेठा, मम्मी सिके। What happened?
साँच्ची राख्छस्?
Yes.
हुन
मेरो बुढाको फेस। मान्छे खुसी हुन्छ यस्तो समयमा, थाहा छैन?
त फ्याल्न माया लागिरहेछ मलाई पनि, तर
होइन, मान्छे यस्तो समयमा खुसी हुन्छ क्या।
यो फर्स्ट टाइम हो होइन तैँले यसरी राखेको, र म भन्दैछु फ्याल्दे फ्याल्दे,
चुप, तँलाई फालिदिन्छु।
हल्ला नगर न, सुन्छौ मान्छे।
सुनोस् न त, this is खुसी खबरी।
अनि के म त हुँदैन नराख्ने, म पनि के कुरा
मेरो मन।
भनेपछि अब सबै काम म गर्नु।
अनि
ल भाइ, अब तेरो माया बाँड्ने भयो। फुच्चे
के भयो त, होइन? हेलो साथीहरू, मलाई चाहिँ लाग्दैछ मेरो बुढाले हटिया मोमो खिलाउन, थ्रेडिङ गर्न, अनि के भन्छ गुपचुप खिलाउन।
खिलाउँछु म, यस्तो अवस्थामा अजिनाको सामान खान हुँदैन है।
जाउँ छिटो, म त रेडी भइसकेँ, म रेडी भइसकेँ, जाउँ।
हजुर, हरैचा हरैचा हिँडेको हरैचा।
हटिया।
By the way guys, Asmita एकदम जिद्दी गर्दैछ कि मलाई हरैचा घुमाउन लानु, आज हटिया छ, म त्यहाँ के के खान्छु भनेर। यस्तो बेला खुवाउनु पनि पर्छ।
र मैले सबै लुगा धोइदिइसकेँ, यो रेडी पनि भइसकेँ। म चाहिँ अहिले रेडी नै भएको छुइनँ।
किन मोटाउँदैछु?
अत्ता माझी सटकली guys, I don't know what to do, what do I do guys, what do I do? My mind is just surrounding, घुमिङ घुमिङ, I don't know what I do. सोच्ने टाइम दिएन।
न बेबी, म त लिन्छु, केही पनि त्यस्तो सोच्नु पर्दैन। जाउँ।
धेरै छिटो भयो नि।
के को छिटो?
ए गाइस, अब चाहिँ हामी हरैचा हटाइदिएको। अस्मिताले चाहिँ के के खान मन छ, प्लस अब भोलि चाहिँ मेरो मामाको छोरोको बिहे छ, सो त्यसको लागि पनि बाबुलाई हल्का सपिङ गरिदिने। अस्मिताले चाहिँ म दिन्न सपिङ गर्न, किनभने अब अस्मिताको घुमघाम घुमाइ फिराइ बन्द हुन त खासै कहाँ पो घुम्दो रहेछ र होइन, तर पनि अब बाइकमा चाहिँ ग्राभलिङ बाटोमा चाहिँ म लादिनँ
बिस्तारै स्लो मोसनमा,
because मेरो छोरी आउनेवाला छ, नेक्स्ट बेबी आउनेवाला छ गाइस। I don't know जे बच्चा होस्, I am okay with that, but यार मेरो बुढी। ओके गाइस, गएको हामी, बाई। अब हरैचामा भेटौँला। सो गाइस, म चाहिँ धेरै बोर भएँ होइन, बुढी चाहिँ उहाँ थ्रेडिङ गर्दैछ, म चाहिँ भित्र पार्लरमा बोर भएर चाहिँ म अनि छोरा चाहिँ बाहिर आएको छु। यहाँ के खाएको बाबु? आलु चप। गाइज चेस, आलु चप, जाडोमा आलु चप, यमे। जाडोमा आलु चप खानुको मजै बेग्लै साथीहरू। सब आलु चप खाएर चाहिँ अब त्यसपछि चाहिँ हामी जाने हरैचा। मैले चाहिँ यसलाई कति भने होइन कि थ्रेडिङ नगर भनेर, यस्तो अवस्थामा चाहिँ थ्रेडिङ नगर ल, यसले ढोका ल्याइदियो, बट यसले मानिन, जबरजस्ती चाहिँ थ्रेडिङ गर्नै आएँ, भोलि बिहे छ भनेर। नै नै नै। So we are in the hotel because अस्मितालाई चाहिँ आज थुक्पा खान मन लाग्यो होइन। के खाने अस्मिता? थुक्पा। एन्ड बाबु चाहिँ यहाँ फ्रुटी तान्दैछ।
बाबु
हरैचा घुमियो होइन अस्मिता,
हजुर,
अब त मन इच्छा पुरा भयो नि।
अलिअलि बाँकी पनि छ।
जे जे खान मन लाग्छ सबै भन्नु, जहाँ जहाँ घुम्न मन लाग्छ जहाँ जहाँ भन्नाले नजिक नजिक म घुमाइदिन्छु है, because I know म कुनै कमी राख्न चाहदिनँ कि।
मेबी
त्यो साथीहरू हरैचा पनि घुमियो, बाबुलाई चाहिँ मोटो लुगाहरू चाहिँ किनिदिएको छु।
बाबुलाई थिएन कि
मैले खास गरी चाहिँ आज बाबुलाई नै सपिङ गर्न आएको थिएँ हरैचा।
म अलि एक हप्ता
ओके गाइज, हामी चाहिँ घर फर्किएको। अब यो बच्चा हेर्नु न, बाप्रे, यो बच्चा लिएर त कहीँ पनि घुम्नै नसक्ने जस्तो छ हौ बाप।
दुई दुईटा बच्चा लिएर कसरी घुम्छ?
मलाई त एकदम कसम भनेको, मलाई त
बाफ्रे, ल बाबु भयो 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 भयो।
यति चकचके बच्चा हुन्छ कहीँ बाप्रे।
अब चाहिँ हामी घर पुग्यौँ अनि कम here, यस्तो सेवा गर्नु पर्दैन।
के सेवा गर्नु भन्न,
कस्तो खुट्टाहरू दुखिरहेको छ, खुट्टा दुखिरहेको छ मेरो।
के आजदेखि सुरु गराएको मलाई?
होइन, दुख्न त अस्तिदेखि दुखिरहेको थियो, तर आज थाहा भएर आज धेरै दुखिरहेको छ।
हजुर खेला बेटा, खेला,
के छ भित्र?
तेरो जे छ त्यहीमा सहमति।
आजदेखि खाना कसको पालो?
ए के भनेको त, खानासाना पका न नर्मली, यति पनि नगर है अस्मिता।
होइन, अहिले एक दुई महिना त त्यस्तै हुन्छ नि त।
हुन्छ भने अनि गरौँला, अहिले भएको छैन।
के थाहा,
अहिले फिट एन्ड फाइन छस्, उहाँ चाउमिन पनि एक प्लेट दन्काइहालिस्, सबै जे जे खानेकुरा मोमो चाउमिन थुक्पा अनि सबै पानीपुरी सबै दन्काइहालिस्। अब त्यति हटिया पनि मजाले घुमिस्, एक्टिभ भएर घर आएर चाहिँ मलाई नदेखा न।
अरू बाहिर त्यस्तो बाहिर त्यस्तो देखायो भने मान्छेले के के भन्दैन?
जति गर्छस् त्यति राम्रो हुन्छ भन्छस्।
त्यस्तो देखायो भने मान्छेलाई के होला नि।
अब भिडियोमा देखाइ नै हालिस्, अब सबैले हेरि नै हाल्यो, थाहा नै पाइहाल्यो त अब के।
मेरो आँखा दुख्दैछ, मेरो आँखामा के भयो?
आँखामा के भएन, अब यस्तै हो, कसैको आँखा दुख्छ, कसैको मुख दुख्छ होइन साथीहरू। अब यो सिम्टम्स हो नि तेरो, अब
मम्मी लगा दो। हाँ तो बाबा लगा
सिम्टम्स जे पनि हुनसक्छ नि, बडी अनुसार हुन्छ। अब तेरो बडीमा आँखा दुख्छ कि
ले।
खुसी छौ नि? खुसी छौ नि?
अँ खुसी छु
एकदम
हजुर।
फेसमा खुसी देखिरहेको छैन।
अब कसरी देखाउनु दिनभरि के 32
कौन बोलते
खुसी छैन क्या हौ?
छ
नैना माया लागेको छ।
छ।
बिहा
यता आऊ, यता आऊ, अझ एउटा सरप्राइज छ ममा।
अझ एउटा सरप्राइज ट्विन्स हुनेवाला छ,
म भन्छु नि,
भन
म राम्ररी भन्छु है, यता आऊ। It is a prank.
बाबा लगा दो।
के it is a prank?
Pregnancy is a prank.
तोरे बाबा छे
Prank.
हमार बाबा, तोर बाबा,
साँच्ची?
Yes, it is a prank. त्यो चाहिँ त्यो बाबुको त्यो टेस्ट,
तोरे बाबा छे
कुन बाबुको टेस्ट?
बाबा बाबा
यो बाबुको।
पहिलेको वालाको? हे भगवान्, मलाई खालि फाल्तुमा त खर्च गरेको छु है।
म त आजै मिस भएको छु।
अब बिहा
ओ गड, अनि फाल्तुमा मलाई खर्च गराएको त्यहाँ त्यत्रो।
Yes.
क्या क्या दिन बिहा छोरा।
यस्तो प्र्याङ्क जिन्दगीमा नगर्नु भन्दैछु, नर्मल गर न।
आहा,
कहाँमा मलाई हराइचासम्म पुऱ्याइछु प्र्याङ्कको चक्करमा।
it is a prank baby, prank.
Prank prank prank, यसले यसको प्र्याङ्कको चक्करमा आज मलाई हराइचा पुग्नु पऱ्यो होइन। अनि हराइचामा चाहिँ फाल्तु खर्च गराएँ, फाल्तुमा खुवाएँ यसलाई आज म।
बाबु, बाबु।
अनि अस्तिदेखि तेरो प्र्याङ्क चल्दै थियो।
यस बेबी, म त सोचिरहेको थिएँ कहिले यो प्र्याङ्क भन्नु, कहिले यो प्र्याङ्क भन्नु।
बाफ्रे, नपत्याउने खोलाले बगाउँछ जस्तै भयो क्या। बोल्दा चाहिँ बोल्दिनँ खासै भ्लगहरूमा, भरे त प्र्याङ्क गर्दा त गरेँ, यसले दरै प्र्याङ्क गरी आयो।
मैले मजाक साथीहरू, मैले मजाक।
मजाक पनि यस्तो गरी कि सिरियस नै पारिदिन्छ यार।
कस्तो छ यो? त राम्रै छ। ए कत्रो लामो बच्चाहरू जस्तो यत्रो लामो लाउनु राम्रो छ।
नक्कली। मलाई चाहिँ के भनौँ चाहिँ, यस्तो बेलामा चाहिँ यो न्यानो मोटो मोटो यो सक्सहरू मोजाहरू किनेर लगाउनु पर्छ, म लगाएर सुत्छु ओके भने। फेरि भन्छ विजय त मैलो भयो भने अर्को मोटो लिन्छु, मैले भने ओके भने। यसले नि आज आफ्नो मनको इच्छाको कुराहरू पुरा गरौँ मसँग प्र्याङ्क गरेर क्या। जा अब पिट्छु जा तँलाई मोरी।
मोरा।
यस्तो प्र्याङ्क नगर्नु है मसँग। ओ म पनि कसरी बुद्धु भयो यार साथीहरू। त्यो जाबो त्यो प्रेग्नेन्सीको त्यो मैले अनि म भन्छु कि यस्तो कुरा त यसले चाहिँ मलाई पहिलेदेखि नै खुसुर फुसुर हुनुपर्ने हामीसँग होइन, बुढाबुढी बिच हुनुपर्ने कुरा अचानक यसैले यसरी युट्युबमा चाहिँ कसरी खुलासा गर भन्ने त अब पो थाहा पाएँ त। नक्कली लास्ट हरामी रहेछ यो।